यो जुन छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ एटम भनेको के हो भने विभिन्न सेलहरूमा इलेक्ट्रोन कति कति रहन्छ त्यो कुराको वितरण अथवा कन्फिगरेसनलाई हामीले इलेक्ट्रोनिक कन्फिगरेसन भनेर भन्छौँ। एटमिक स्ट्रक्चरमा के पढेछौँ भने प्रोटोन र न्युट्रोन यहाँ सेलको न्युक्लियसमा रहन्छ र इलेक्ट्रोन न्युक्लियसको चारैतिर घुमिरहेको हुन्छ एउटा फिक्स अर्बिटमा अथवा बाटोमा, त्यसलाई हामीले सेल अथवा भनेर भन्छौँ। जुन पथमा इलेक्ट्रोन रिभल्भ गर्छ त्यो पथलाई सेल अथवा अर्बिट भनेर भन्छौँ। न्युक्लियसको डिस्टेन्स अनुसार सेललाई यसरी के, एल, एम, एन गरी सेलहरूलाई विभिन्न न्युक्लियसको दूरीमा डिभाइड गरिएको हुन्छ। The proton and neutron are located in the center of the atom of the nucleus, यो म पहिले बताएको थिएँ। And electron revolve around the nucleus in a elliptical orbit or shell high speed. At high speed भनेको धेरै स्पिडमा न्युक्लियसको चारैतिर इलेक्ट्रोन रिभल्भ गर्छ। रिभल्भ मिन्स घुमिरहेको हुन्छ। The electrons spinning at high speed stabilize a permanent path or shell. High स्पिडमा electron घुम्ने जुन पथ हुन्छ त्यसलाई सेल भन्छौँ। These electrons revolve in a fixed path or shell at a fixed distance from the nucleus. न्युक्लियसबाट यस्तो फिक्स डिस्टेन्समा यो के सेल भयो, एल, एम, एन, यसरी यो सेलहरूको डिस्टेन्स अनुसार यसको नामाकरण गरिएको छ। The fixed path are named K. K means पहिलो सेल, एल मिन्स दोस्रो सेल, एम मिन्स तेस्रो सेल, एन मिन्स चौथो सेल। त्यस्ता यदि एटमिक नम्बर धेरै हुँदै गयो भने पी पनि सेल हुन्छ। क्रमशः एटमिक नम्बर बढ्दै गयो भने, भनेको मतलब न्युक्लियस यदि हेभी हुँदै गयो भने त्यसको इलेक्ट्रोनको नम्बर पनि हेभी धेरै हुँदै जान्छ र न्युक्लियसको जुन चारैतिर घुम्ने सेलहरूको सङ्ख्या पनि बढ्दै जान्छ। The maximum number of electrons that each shell can be hold can be found by using 2n square formula. कुनै सेलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति रहन सक्छ भन्ने कुरा हामीले केबाट थाहा पाउँछौँ? 2n स्क्वायरको फर्मुलाबाट थाहा पाउँछौँ। वेयर जहाँ n is the number of shell or orbit. For example, जहाँ n भनेको त्यसको सेलको नम्बर हो। For example, first shell means K. K means n is equal to 1 means first shell. यो फर्मुला भयो 2n square. अनि n means number of shell भनेको पहिलो सेल हो। वानको square, वानको square is equal to 1 2 जा 2. Maximum number of electron is 2. And the second shell, n means 2 means shell सङ्ख्या, L means number of shell is दोस्रो नम्बर भनेको सेकेन्ड सेल। अनि टूको square is equal to 4 2 जा 8. Maximum number of electron कति हुन सक्छ भने 8 हुन सक्छ। थ्रीमा तेस्रो सेल, तेस्रो shell means n means shell number को स्क्वायर, 3 3 जा 9, 2 जा 18। त्यस्तै चौथो सेल मिन्स फोर्थ सेल, एनको ठाउँमा फोर लेख्ने, फोरको जा फोर, फोर जा 16 भनेर यसरी हामीले के गर्न सक्छौँ? यसको हामीले इलेक्ट्रोनिक कन्फिगरेसनमा कुन सेलमा कतिवटा नम्बर अफ इलेक्ट्रोन हुन्छन् भन्ने कुरा हामी क्लियर गर्न सक्छौँ अथवा आइडेन्टिफाई गर्न सक्छौँ। This formula is applied only for a few elements because no atom can be hold more than 8 electrons in outermost shell. तर यो केही एटमिक नम्बरसम्म भनेको केही एटमसम्म, एलिमेन्टसम्म मात्रै यो रुल लागू हुन्छ, किनभने maximum number of electron in outer shell कति रहन सक्छ? जम्मा आठवटा रहन सक्छ। त्यस कारणले सबैमा आउटर मोस्टमा जति यसले लेखेछ म्याक्सिमम त्यति नै हुन्छ भन्ने छैन। यसको लागि अर्को रुल पनि छ। त्यसबाट यसले यो त अधिकतम कति हुन्छ भने मात्रै क्लियर गर्छ के। हेर, एउटा खाटमा म्याक्सिमम 10 जना अथवा पाँचजना अथवा चारजना सुत्न सक्छ भने न्यूनतम त दुई तिन सुत्नै सक्छ भन्ने कुरा जस्तै 2n स्क्वायरको रुलले बतायो। यहाँ फोर्थ सेलमा म्याक्सिमम 32 रहन सक्छ, तर 2, 3, 1 इलेक्ट्रोन त रहनै सक्छ नि, 32 भन्दा कम रहन सक्छ भन्ने कुरा यसले क्लियर गर्छ।
The rule that determine the maximum number of electrons that can be kept in different cell on an atom is called 2n square rule. What is 2n square rule यदि भन्यो भने म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति रहन सक्छ भन्ने कुराको डिटरमाइन गर्ने अथवा यो निर्धारण गर्ने काम नै 2n स्क्वायरको रुलले गर्छ। K, L, M, N shells of atom. Here K is the first shell, means K, L is the second shell भनेको यो 1, M is the third shell and N is the fourth shell. यो भनेको नम्बर अफ सेल हो। There can be more shell also such as O, P and other. तर यति मात्रै होइन, अरू सेल पनि हुन सक्छ भन्ने कुरा यसले भनिरहेछ। सेलको सङ्ख्या यदि एटोमिक नम्बर बढ्दै गयो भने, एटोमिक नम्बर बढ्दै गयो भने सेलको सङ्ख्या पनि बढ्दै जान्छ भन्ने कुरा यसले बताइरहेको हुन्छ। अब फेरि आउँछ हाम्रो यो the electronic configuration, atomic number, atomic mass, number of proton, number of electron and number of neutron of first 20 elements are given below. 20वटा जुन एलिमेन्टहरू छन्, यो हामीलाई चाहिने मेन यही 20वटा नै एटमहरू अथवा इलिमेन्टहरू खास गरेर यो 8, 9, 10 क्लाससम्म यो चाहिन्छ। त्यस कारण यिनीहरूको हामीले नाम याद राख्नु पर्यो, बुझ्नु पर्यो के के हो भन्ने कुरा, कतिवटा त्यसमा प्रोटोन हुन्छ, कतिवटा न्युट्रोन हुन्छ, कति त्यसको एटोमिक वेट हो भन्ने कुरा यो चार्टबाट थाहा हुन्छ। यो फर्स्ट सबभन्दा सिम्पल इलिमेन्ट हो hydrogen. Hydrogen's atomic number is 1 and atomic weight is 1 also. किनभने in hydrogen proton is only present, neutron is absent, so that its atomic weight is 1. And helium means He, यसको symbol He, and 2 is the number of atomic number, means proton number, and atomic weight is 4. यसको अर्थ के भयो? 4 बाट 2 सबट्र्याक्ट गर्यो भने यसमा 2 वटा न्युट्रोन हुन्छ। यहाँ हेर, यहाँ प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन नम्बर हो। नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन जहिले पनि इक्वल हुन्छ। यो 2, यो 2 हुन्छ, यो 3 छ, यो पनि 3 हुन्छ, 4 छ, 4 हुन्छ। भने in neutral state the number of proton is equal to number of electron, but neutron number is equal or more than proton number हुन सक्छ के। Lithium atomic number 3. Why? Because it has only 3 proton and 7 atomic weight. 7 बाट 3 सबट्र्याक्ट गर्छौँ भने 3, 4 वटा यसमा न्युट्रोन हुन्छ। यसै किसिमको यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको यो हो। कन्फिगरेसन भनेको फर्स्ट सेलमा 2 इलेक्ट्रोन, सेकेन्डमा 1। अब यिनीहरूमा त हाइड्रोजनमा एउटा मात्रै थियो, एउटा मात्रै भयो, के सेलमा दुईटा छ, दुईटा, म्याक्सिमम 2 त हुन सक्छ, म्याक्सिमम 2 हुन सक्छ। अब 4मा 2 र 2 4 भयो, पहिलो सेलमा 2, दोस्रो सेकेन्डमा दोस्रोमा पनि 2, तेस्रोमा बोरोनमा हेरौँ भने 2 र 3 भयो। 2 र 3 भनेको यसको प्रोटोन नम्बर 5 भयो, भनेको इलेक्ट्रोन नम्बर पनि 5 भयो। 5 proton and 5 electron, neutron is 6, neutron बढी हुन्छ। तर हामीले के गर्छौँ? इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौँ, so that in first shell 2 electrons and second shell has 3 electrons. त्यसै कार्बन भयो 6, यसको एटमिक वेट 12 हुन्छ। Proton number 6 and neutron electron number also 6, 6 6 and neutron number पनि 6 भयो। त्यस कारणले यसको इलेक्ट्रोनिक विन्यास अथवा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 2 र 4 भयो। Nitrogen means atomic number 7, means 7वटा proton. Atomic mass यसको कति भयो? 14। 14बाट 7 हामीले यदि सबट्र्याक्ट गर्छौँ भने यसको न्युट्रोन नम्बर थाहा हुन्छ, भनेको 7 नै भयो। अनि इलेक्ट्रोनिक कन्फिगरेसन भयो फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 5 हो। यसरी हामीले हेर, अब अलि अगाडि जान्छु। जस्तै sodium for example atomic number 11 means 11वटा यसमा के छ? प्रोटोन छ। र यसको एटमिक वेट कति भयो? 23। 23बाट 11 घटाउँछौँ भने 12वटा प्रोटोन हुन्छ। यहाँ लेखा हेर, यहाँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन नम्बर दिएछ, यो 12वटा। यसको कन्फिगरेसन गर्दैनौँ हामी, जहिले पनि इलेक्ट्रोनिक कन्फिगरेसन इलेक्ट्रोनको गर्छौँ। 2 8 1, 8भन्दा बढी यो सेकेन्ड सेलमा रहन सक्दैन। So that the electronic configuration of sodium is 281। Outer shell means तेस्रो सेलमा कति भयो? एउटा इलेक्ट्रोन भयो। म्याग्नेसियम मिन्स एटमिक नम्बर 12 दिएछ आर यसको एटमिक मास अथवा वेट भनेको 24। 24 minus 12 is equal to 12 भनेको 12वटा प्रोटोन भयो। तर हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि इलेक्ट्रोनको गर्छौँ, 282 भयो के। त्यस्तै 283, 8 2 10 3 13को एल्युमिनियमको, 284 यो कसको भयो? सिलिकनको। 285 भनेको फस्फोरसको भयो, 8 2 10 5 15। त्यस्तै यसको 286, 8 2 10 6 16। 287, 8 2 10 7 17 भनेको क्लोरिनको भयो। 288 भनेको क्याल्सियम अर्गन भयो। 288, 8 2 16 2 8 अर्गन भयो। अब यो 8 भन्दा आउटर सेलमा बढी इलेक्ट्रोन रहन सक्दैन। So that potassium's configuration is 2881। Outer सेलमा म्याक्सिमम अफ इलेक्ट्रोन 8 मात्रै रहन सक्छ। अहिले तेस्रो सेलमा तिमी सोध्छौ भने 3 3 9 दुना 18 हुनुपर्ने हो, तर अहिले होइन। पहिले यहाँ डुप्लेट पुरा गर्छ भन्दा इलेक्ट्रोनको नम्बर यता पुरा हुन्छ। अब हेर, यसमा क्याल्सियमको 282 भनेको 8 8 16, 2 18, 2 20 त भयो, तर यहाँ 18सम्म हुन सक्छ। अब यता बढ्छ के, डुप्लेट भएपछि यता बढ्छ, यता बढ्दै बढ्दै जान्छ। 31को गर्छौ भने त्यो हामी अब धेरै बुझ्नलाई त इलेक्ट्रोनिक कन्फिगरेसन हामीले पिरियोडिक टेबल, यहाँ यो क्लियर पिरियोडिक टेबल हेऱ्यो भने 21को कति हुन्छ भने यहाँबाट हामी हेर्न सक्छौँ। जस्तै 21 कहाँ छ? यहाँ क्याल्सियम छ। 21 भनेको यो क्याल्सियमको 2882, यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर, यहाँ भएछ 28892। यहाँ हेर, अब बुझ्दै गएको छ भने यहाँ अलिकति ध्यान दिएर बुझा। यहाँ 8 थियो, यहाँ 9 भयो के स्क्यान्डियमको। किन भयो? किनभने यहाँ त 18वटा इलेक्ट्रोन हुन छ। यहाँ डुप्लेट बाहिर पुरा भयो भने भित्र बढ्छ, कि त डुप्लेट कि त अक्टेट। अब यहाँ हेर, 2 8 10 2, 2 8 11 2, 2 8 12 2, यहाँ 12 न 2, 2 8 13 2। यसको कारण क्रोमियमको फेरि अर्कै छ। यहाँ हाफ फुल्ली र फुल फुल्लीको कुरा हुन्छ। यहाँ 11 2 नभएर 12 2 भएछ, यसको रिजन अब अर्कै छ। यहाँ डीमा एसपिडिएफ इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौँ भने यहाँ डीमा 10वटा इलेक्ट्रोन हुन्छ। एसपिडिएफ अहिले उपसेलहरूको बारेमा तिमीहरूले अहिले पढे छैनौ, यहाँ बुझ्न पनि बुझ्दैनौ। 9बाट 10बाट सुरु हुन्छ। यसले हाफ डीमा 10वटा हुन्छ, तर हाफ फुल्ली, आधा फुल गराउनको लागि यसले यहाँको इलेक्ट्रोन यहीँ लिएछ। नम्बर त एउटै छ, 8 2 10, 10 अनि 13 10 23 1 24, क्रोमियमको 24 भयो। तर यसको इलेक्ट्रोनिक कन्फिगरेसन अलिक विशेष टाइपको हुन्छ। अनि यसमा 2 8 13 2 यसको आफ्नै ठाउँमा छ। अनि 2 8 14 2, जबसम्म 18 हुँदैन, 15 भयो, 16 भयो, 2 8 18 1। हेर, यसले के गर्यो? फुल फुल्ली गर्न थाल्यो, 18 गर्यो, वानको यहाँको लिइदियो यता के। अब यता फेरि 18 2 बल्ल भयो यहाँ। तर यो त जिङ्कको भयो। फेरि हेर ग्याल्मियमको अब 3 भइहाल्छ, कतिसम्म जान्छ? 4 हुन्छ। यो 8सम्म आउटर जान्छ के। यो 6 भयो, के अरे 5 भयो। त्यस्तै यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन यो डाउनलोड गरेर अथवा मेरो किताबैमा हेर, यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन हेर, 8 1 भयो, 8 1, यहाँ 8 2 भयो, यहाँ 9 फेरि बढ्न थालेछ, अक्टेट पुरा यहाँ अब फेरि 18 पुरा गर्छ, 18 10 भयो, यसरी भयो। यसको विशेष एउटा रुल छ, त्यही भएर हाम्रो बुकमा तिम्रो 20सम्म मात्रै दियो। 20सम्म मात्रै दिँदाखेरि, 20सम्म मात्रै गर्यो भने विद्यार्थीलाई धेरै कन्फ्युजन बताउनु पर्दैन, त्यही भएर 20सम्म मात्रै यहाँ हाम्रो बुकमा इलेक्ट्रोनिक कन्फिगरेसन राखिदिएछ। अब तिम्रो काम छ यसरी इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने के। म बताएँ, यसरी इलेक्ट्रोनिक कन्फिगरेसन यो केएलएमएन हाइड्रोजनको दिएछ, एउटा मात्रै प्रोटोन हुन्छ, त्यही भएर एउटा प्रोटोन भनेको एउटा इलेक्ट्रोन पनि भयो, एउटा इलेक्ट्रोन यहाँ घुम्छ। अनि त्यस्तै यसमा दुईवटा, हिलियममा दुईवटा इलेक्ट्रोन पहिलो सेलमा, यो त न्युक्लियस भयो। यस्तै हामीले यहाँ लिथियमको पनि हेर, नियोनको पनि हेर, कतिले यहाँ गरे थिएन होला। नियोनको 2 8, पहिलो के सेलमा 2 अनि एल सेलमा 8 भयो, भनेको दुई इलेक्ट्रोन बाहिर 8 इलेक्ट्रोन। त्यसै सोडियमको हेर, 2 8 1, पहिलो सेलमा 2 र दोस्रोमा यहाँ हेर तिमीहरूलाई 8वटा इलेक्ट्रोन, तेस्रोमा 1, भनेको यहाँ भर्दा पनि यस्तै भर्ने सेल बनाएर। हाम्रो जुन इलेक्ट्रोन हुन्छ इलिप्टिकल कक्षमा घुमे पनि, इलिप्टिकल अर्बिटमा घुमे पनि हामी देखाउँदा यस्तै देखाउँछौँ कि एटोमिक मोडेल। अब यहाँ सबैको केही केही दिएछ, बिचमा केहीको दिएछ छैन।
तर तिमीहरूले 20 नम्बरसम्म यसको इलेक्ट्रोनिक कन्फिगरेसन र इलेक्ट्रोनिक यसलाई मोडल भन्छ, इलेक्ट्रोनिक कन्फिगरेसन गरी यो कन्फिगरेसन यो मोडेल हो कि यो कन्फिगरेसन हो नि त, यो मोडेल हो। यो 20 सम्म बनाऊ, जुन छ त्यही हुन्छ, जुनको दिए छैन त्यसको बनाउनु पर्यो। अब हामी हेर के गर्छौँ भने यसको जस्तै in really the shell through which electron revolve around the nucleus are not circular as a which in the figure, but they are elliptical as shown in the figure. Elliptical भनेको दीर्घवृत्ताकार गर्छ, यसरी अन्डाकार हुन्छ के, यहाँ त्यही कुरा दिएछ, but they are elliptical as shown in the figure, यहाँ देखाएछ। However, the shell is drawn circular make a understandable demonstrative. यो देखाउनको लागि, बुझ्नको लागि, सम्झनको लागि मात्रै गोलो बनाएको हुन्छ, भनेको सर्कुलर पथ बनाएको हुन्छ। तर यसको जुन पथ हुन्छ नि एक्चुअल इलिप्टिकल मिन्स दीर्घवृत्ताकार कक्ष हुन्छ, त्यो इलिप्टिकल सर्किटमा घुम्छ, अन्डाकार सर्किटमा घुम्छ। यहाँ देखाइएछ तिमीहरूले यसको हेर, कुनै पनि दुनियाँमा रेस्ट छैन, कुनै पनि पार्टिकल, प्रोटोन र न्युट्रोन पनि घुमिरहेकै हुन्छ के, त्यसको रहस्य अर्कै छ। फन्डामेन्टल पार्टिकल 3वटा मात्रै छैन, धेरै छन्, 18-20वटा त हामी नै पढेको। अब अहिलेसम्म कति भयो भने त्यो कुरा यहाँ अर्कै अर्कै फन्डामेन्टल पार्टिकल्सहरू हुन्छन्, बल्ल यो न यहाँबाट नउछिटिकन घुमेको घुमेछ, यसको रिजन छ यहाँ, त्यो रिजनले गर्दा त्यस्तो भएको हो भन्ने कुरा हामी बुझ्नु पर्यो। त्यस कारणले अब हाम्रो घुम्ने पथ भनेको त्यही हो। यहाँ मोडेल बनाउनु भनेछ, तिमीहरूले यहाँ हेर्ने त्यो ढुङ्गा सुङ्गाको अब यहाँ गर्ने गेडा बनाउनु भनेछ, त्यसको अब यसरी इलेक्ट्रोन देखाउने, तिमीहरूले सक्छौ भने बनाऊ, नत्र भने अब यस्तै छ, ठिक छ, सक्छौ भने देखाऊ। अब यहाँ के भनेछ अर्को, त्यसैलाई प्रोसिड्युर भनेछ, रिक्वायर मटेरियलहरू, त्यसको कुनैको मोडेल कसरी बनाउने। अब मोडेल बनाउँछौ भने ठिकै छ, प्र्याक्टिकल एक्टिभिटीको लागि हो। अब बनाइदिन्छौ भने अब यहाँ म बताइदिन्छु, कसैलाई इच्छा छ भने बनाऊ, तर बनाएकै राम्रो हो। सोइल ब्लक यहाँ लेख्ने, सोइल लिने अलि कस्तो किसिमको ब्ल्याक किसिमको सोइल, मेटल वायर, त्यस्तै thick thread, water difference colour, यो ब्रस, त्यस्तै ग्लु, कार्ड बोर्ड इटिसी लिने, त्यसैमा मोडेल बनाउनु। यो मोडेल बनाउने के यो तिमी आफ्नै ढङ्गले पनि बनाउन सक्छौ। बोर्ड चाहियो, यसमा तारले यसरी न्युक्लियस बनाउने, यसरी त्यहाँ बलहरू टाँस्ने, सानो सानो गेडागुडी टाँसे पनि हुन्छ, एउटै साइजको केराउको गेडागुडी टाँस्दा पनि हुन्छ, र त्यस्तै किसिमको देखिने गरी बनाऊ, कुरा त्यही भनेछ, अरू भनेछ। अब आउँछ valency. What is valency? Valency means के हो भने the combining capacity of an element with another element for के अरे element to form a compound is known as its valency. Valency भनेको नेपालीमा यो हो संयुज्यता। संयुज्यता भनेको भ्यालेन्सी हो। कुनै पनि इलिमेन्टले अर्को इलिमेन्टसित मिलेर केमिकल रिएक्सन गरेर न्यू म्याटरको फार्मेसन गर्छ के, तर त्यो म्याटर फार्मेसन गर्दाखेरि कि त त्यसले इलेक्ट्रोन लिन्छ, कि त दिन्छ, कि त इलेक्ट्रोनको सेयरिङ गर्छ। त्यो जुन इलेक्ट्रोन लिने दिने वा सेयरिङ गर्ने नम्बर हो, त्यसलाई हामीले भ्यालेन्सी अथवा संयुज्यता भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अहिले त तिमीहरू यसको बारेमा धेरै बुझ्दैन, तर म बुझाउने यहाँ कोसिस गरिरहेको छु। यहाँ हेर, बुझिहाल्छौ, नबुझ्ने होइन। तिमीहरूले सबभन्दा सिम्पल स्ट्रक्चर के को बुझेछौ भने H2O को बुझेछौ के, पानीको। यो H2O simple structure बुझेछौ। यसमा हाइड्रोजन र अक्सिजन एटम मिलेर के बनाएछ? वाटर बनाएछ। तर यो कसरी बनेछ त म बताउँछु। हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ, पोजिटिभ चार्ज एउटा हुन्छ र एउटा न्युट्रोन, यहाँ न्युट्रोन हुँदैन, इलेक्ट्रोन मात्रै हुन्छ, न्युट्रोन हुँदै हुन्न, प्रोटोन मात्रै हुन्छ। यो न्युक्लियस भयो, यसको चारैतिर यो जुन सेल हुन्छ इलेक्ट्रोन यसरी हुन्छ। अनि अक्सिजन जुन हुन्छ नि, अक्सिजनको नम्बर अफ प्रोटोन कति हुन्छ? 8 हुन्छ। त्यो नम्बर नलेखे पनि भयो, प्रोटोन सेन्टरमा हुन्छ। र यसको इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौ भने यसमा त 1 भयो, यसमा फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 6 भयो। र यसको आउटर सेलमा, प्रोटोनको आउटर सेलमा यहाँ हेरौँ भने 6वटा, एउटा न्युक्लियस भयो, एउटा सेल अरू बनाइदिउँ, एउटा सेल, यो 2वटा इलेक्ट्रोन भनेको यो तलको भयो, यसमा 1 2 3 4, 5, 6 भयो के। 6वटा इलेक्ट्रोन यो भित्रकोमा बन्यो, बाहिरकोमा बनाउनु पर्यो। 6वटा इलेक्ट्रोन यहाँ भयो। के गर्छ भने यसले आफ्नो अक्टेट नम्बर पुरा गर्न खोज्छ अक्सिजनले, र अक्टेट नम्बर पुरा गर्ने क्रममा यसले के गरिदिन्छ भने यो, तर यसले त एउटा मात्रै इलेक्ट्रोन यहाँ दिन सक्छ अथवा सेयरिङ गर्छ, सेयरिङ गर्छ खास गरेर। अनि यसले के गर्छ, अर्को यो हाइड्रोजनसित अर्को हाइड्रोजन, एच लेखा, यहाँ पी लेखेको थियो, हाइड्रोजनै लेखा, केही फरक परेन, यो हामी बुझिहाल्छौँ। यो न्युक्लियस भयो, यो फर्स्ट सेल भयो। अनि यसमा फर्स्ट सेलमा कति, 2वटा इलेक्ट्रोन। अनि आउटरमा यो त यहाँ होइन, यहाँ अलिक मिस्टेक भइदियो। यो भनेको हाइड्रोजनको त एउटा मात्रै हुन्छ, ठिक छ, एउटा मात्रै बनाए हुन्थ्यो। यहाँ अब यो ब्याक हुँदैन, ठिक छ, एउटा मात्रै यसलाई काटौँ क्या, यो चाहिन्न। अनि यो के गर्छ भने हेर, यस्तो बनाउँछ। हामीले कस्तो बनाउँछ भने मात्रै हेरे हुन्छ। यो अक्सिजन भयो, यो त अक्सिजन हो भयो, अक्सिजनको त्यो न्युक्लियस भयो, यो फर्स्ट सेल भयो। यहाँ हेर, यो अक्सिजनको 2, 3, 4, 5, 6वटा आउटर सेलमा 6वटा इलेक्ट्रोन, तर यसले 8 बनाउन खोज्छ के। अनि एउटा जुन हाइड्रोजन छ नि, यहाँ आएर आफ्नो इलेक्ट्रोन यसलाई एउटा सेयर गरिदिन्छ र अर्को, अब त 7 भयो, अनि अर्को इलेक्ट्रोन पनि आएर यहाँ सेयर गरिदिन्छ, यसको बिचमा जान्छ। यसको पनि हिलियमले यो हिलियम जस्तो हाइड्रोजन बनाउन खोजिरहेछ, अक्सिजनले यसरी गर्न खोज्छ कि 2 8 अक्टेट पुरा गर्न खोज्छ, यसले डुप्लेट गर्न खोज्यो, दुईटा बनाउन खोज्यो, जसले गर्दा यसको बिचमा एउटा बन्डिङ बन्यो। यो बन्ड भनेको बल हो, यो वाटर मलिक्युल H2, यसलाई हामी के लेख्छौँ, एच, अनि यो कतिवटा छ, दुईवटा छ, H2O लेख्छौँ। अनि यसको क्रस क्रिस भ्यालेन्सीमा हामीले कसरी बनाउँछौँ भने हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्छ। हाइड्रोजनको भ्यालेन्सी 1, अक्सिजनको भ्यालेन्सी कति, 2, किनभने यो दुईटा इलेक्ट्रोन लिएछ के अक्सिजनले, सेयरिङमा दुईटा इलेक्ट्रोनसित सेयरिङ गर्यो, त्यही भएर यसको भ्यालेन्सी 2 भयो। हाइड्रोजनले एउटा इलेक्ट्रोन सेयरिङ गरेकोले 1 भयो। अब यसलाई हामीले मलिकुलर फार्मुला लेख्दा HO भयो, तर यसको भ्यालेन्सी क्रस गरेर यसरी लगाउँछौँ कि क्रस गरेर यो यहाँ 1 लगायो, यहाँ 2 लगायो, यहाँ क्रस भ्यालेन्सी एच, यहाँ H2 र 1 यहाँ यसरी भयो। यसको क्रस गर्दा त यसको 1 मात्रै छ, यसको 2 छ। अनि यसको फर्मुला के बन्यो त, वाटर बन्यो। 1 लेख्ने चलन हुँदैन, H2O भनेको यो हाम्रो वाटरको मलिकुलर फार्मुला भयो। त्यस्तै हरेक इलिमेन्टहरूले मलिक्युल बनाउँदा यस्तै गर्छन्। तिमीले सोडियम क्लोराइड हेर्छौ, सोडियम भनेको एनए हो के। सोडियम क्लोराइडको हामीले मोडेल बनाउन खोज्यौँ भने सोडियमको जुन एनए हो, यो सोडियमको एनए, सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको यसको एटमिक नम्बर 11 हुन्छ। यसको कन्फिगरेसन गरेर भने 2 2 अनि 8, लेखेन किन हो, 2 8, यहाँ यसरी इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 अनि 1 हुन्छ के, 2 8 1। अनि अर्को यसमा क्लोरिनको हुन्छ कि क्लोरिनको एटमिक नम्बर 17 हो। यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 2 8 7 हुन्छ। अब यसलाई त 8 बनाउनु छ, यहाँ यसलाई 8 पुर्याउनु छ, कसलाई, यो 7लाई 8 पुर्याउनु छ। यसले के गर्छ, एउटा इलेक्ट्रोन यसलाई दिन्छ। यो दिएपछि यो सोडियम के बन्छ, एउटा पोजिटिभ बन्छ यसरी, र क्लोरिन एउटा लिएकोले क्लोरिनमा नेगेटिभ चार्ज प्रोड्युस हुन्छ। क्लोरिनमा नेगेटिभ चार्ज उत्पन्न भयो, सोडियममा पोजिटिभ चार्ज उत्पन्न भयो। अब यो के गर्छ भने सोडियम र क्लोरिन यो पोजिटिभ र नेगेटिभ मिलेर एउटा अणु बनाउँछ, त्यसको नाम हुन्छ सोडियम क्लोराइड। भनेको नुन बनायो, सोडियम क्लोराइड भनेको यो नुन बनायो। यसरी विभिन्न किसिमको जुन हाम्रो एटमहरू छन् तिनीहरू मिलेर मोलिक्युल बनाउँदा इलेक्ट्रोन लिने दिने वा साझेदारी गर्ने जुन नम्बर हुन्छ त्यसलाई हामीले भ्यालेन्सी भनेर भन्छौँ के। यो हरेक एटमले आफ्नो भ्यालेन्सी पुरा गरिरहेको हुन्छ, भ्यालेन्सी कति अक्टेट कि त डुप्लेट पुरा गरिरहेको हुन्छ। त्यही कुरा यहाँ यसले देखाउन खोजेको। यहाँ एउटा फिगर छ, एकपटक हेरौँ, केही फिगर छ यसलाई, उही फिगर यहाँ दिएछ। ल सोडियम क्लोराइडको बारेमा म यहाँ फिगर ल्याएर राखेको छु, त्यसलाई हामीले राम्रो तरिकाले यहाँ हेरौँ अनि कुरा अलिकति बुझिन्छ। जस्तै के छ, यो सोडियम हो के, सोडियम एनए, यसको यहाँ यो त एनए लेख्यो सोडियम, यो फर्स्ट सेलमा 2 इलेक्ट्रोन, यता लेखे पनि इलेक्ट्रोन हुन्थ्यो। सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र लास्ट सेलमा 1वटा इलेक्ट्रोन, जुन रेड कलरले देखाएछ। क्लोरिनको लास्ट सेलमा 2 2 2 भनेको टोटल 7वटा, यसको जोडा छैन। अनि यसले के गर्छ? जोडा बनाउनु खोज्छ भनेको अक्टेट बनाउनु खोज्छ के। अनि अक्टेट बनाउने क्रममा यसको नजिक गएपछि यसको इलेक्ट्रोन लिन्छ, यसलाई पनि दिनु छ। अनि गएपछि यो इलेक्ट्रोन यसलाई दियो भने यसमा पोजिटिभ चार्ज भयो। किन भयो? किनभने यसमा त 11वटा प्रोटोन र इलेक्ट्रोन थियो, एउटा इलेक्ट्रोन ट्रान्सफर भयो, 11वटा प्रोटोन भयो भनेको 11वटा पोजिटिभ भयो र 10वटा नेगेटिभ भयो। एउटा पोजिटिभको यहाँ साथी भएन, त्यस कारणले यो पोजिटिभ चार्ज उत्पन्न भयो। प्रोटोनमा पोजिटिभ हुन्छ, त्यही भएर पोजिटिभ भयो। इलेक्ट्रोन यहाँ गएकोले क्लोरिनमा यसमा नेगेटिभ चार्ज भयो। नेगेटिभ र पोजिटिभ बिचको एउटा फोर्स लाग्यो, त्यो फोर्सलाई हामीले सोडियम क्लोराइडको फर्मेसन हुन्छ, त्यसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ। र जसले गर्दा यो सोडियम क्लोराइड अथवा नुन जस्तो, त्यसलाई नुन भन्छौँ हामी, खाने जुन नुन हुन्छ त्यसैलाई भनेको हो, अर्कोलाई होइन। र यसरी नुनको फर्मेसन गरिरहेको हुन्छ। भनाइको मतलब यो बुक पनि एकपटक फेरि हेरौँ नि त। In other words, valency is the number, बल्ल आइरहेछ। भ्यालेन्सी के हो भने एउटा नम्बर हो of electrons loss gain or shared. म सबै बताएँ, कि त इलेक्ट्रोनको सेयर गर्छ, कि त लस गर्छ, कि त गेन गर्छ। सोडियमले के गर्यो? इलेक्ट्रोनको लस गर्यो। क्लोरिनले के गर्यो? इलेक्ट्रोनको गेन गर्यो। तर अर्को H2O मा सेयरिङ भएको थियो इलेक्ट्रोनको, हाइड्रोजनले सेयरिङ गरेको थियो। हो, ड्युरिङ केमिकल रिएक्सन हुँदाखेरि कि त इलेक्ट्रोनको सेयर गर्छ, कि त गेन गर्छ, कि त लस गर्छ। अनि त्यो सेयर लेस र गेन गर्ने, सेयर लस अर गेन गर्ने जुन नम्बर हुन्छ, त्यो नम्बरलाई नै हामीले भ्यालेन्सी भन्छौँ। For example, when sodium atom combine with the other element, it loss one electron. Therefore, the valency of sodium is 1. And similarly, the valency of oxygen is 2 because it gained 2 electrons from another atom while forming compound. अक्सिजनले दुईटा लिन्छ, त्यही भएर त्यसको भ्यालेन्सी 2। सोडियमले एउटा दिन्छ, त्यसको valency 1। The valency of a element depend on the number of electrons present in the outermost orbit of an atom of the element. कुनै पनि एटमको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ, त्यसले त्यसको भ्यालेन्सी निर्धारण गर्ने काम गर्छ अथवा भ्यालेन्सी डिटरमाइन गर्ने काम गर्छ, फिक्स गर्ने काम गर्छ। Atom achieve the stable form when the outermost shell K contain 2 electrons and other shell may have 8 electrons in their outermost orbit. हेर, एटम कब स्टेबल हुन्छ भने कि त त्यसको आउटर सेलमा, आउटर भनेको अन्तिम आउटर फेरि हुनु पर्यो, हिलियम जस्तो लास्ट आउटर, कि त डुप्लेट दुईटा पुरा हुनु पर्यो, त्यसलाई डुप्लेट भन्छौँ, कि त आउटर सेलमा 8वटा बनाउनु खोज्छ, त्यसलाई अक्टेट भन्छ। If the atom has first के अरे 1 or 2 or 3 electrons in the outermost orbit, it has capacity to donate 1, 2 and 3 electrons respectively. यदि एउटा, दुईटा वा तिनटा इलेक्ट्रोन छ बाहिर भने आउटर सेलमा, यसको भ्यालेन्सी 1 2 3 हुन्छ के, किनभने 1 2 3 वटा इलेक्ट्रोन फाल्ने कोसिस गर्छ। If the atom has 4 electrons in the outermost orbit, it has an equal capacity to gain loss of electrons. Similarly, if the atom has 7 electron, हेर चारवटा भयो भने 4 को आधा 4 हो, त्यही भएर त्यसले त्यसको भ्यालेन्सी 4 नै हुन्छ। तर यदि 7, 6 or 5 electrons in their outermost orbit, it has capacity to gain 1, 2 or 7 electrons respectively. बाहिर 7 भयो भने एउटा लिन्छ, त्यही भएर भ्यालेन्सी 1 भयो। यदि 6 छ भने दुईटा लिएर 8 पुरा गर्छ, भ्यालेन्सी 2 भयो। र 5 छ भने तिनवटा लिएर पुरा गर्छ, भ्यालेन्सी 3 भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर भ्यालेन्सी भनेको नम्बर हो। कि त इलेक्ट्रोन अक्टेट नम्बर पुरा अथवा डुप्लेट गर्नलाई कि त इलेक्ट्रोन ट्रान्सफर गर्छ, अर्कोलाई दिन्छ, कि त भनेको लस गर्छ अथवा गेन गर्छ अथवा सेयरिङ गर्छ। So tendency of an atom to have 8 electrons in its outermost shell is known as octet rule. हेर, यो याद राख्ने परीक्षामा।
What is octet rule परीक्षामा सोध्छ के? अक्टेट रुल भनेको के हो? टेन्डेन्सी हो। कति के बनाउने भनेको आठवटा इलेक्ट्रोन आउटर सेलमा राख्ने टेन्डेन्सी नै भनिन्छ। यसलाई हामीले अक्टेटको rule. In the outermost orbit except K, K बाहेक, contain 1, 2 or 3 or 4 electrons in the valency of the element is equal to the number of electrons present in it. 3 सम्म 4 सम्म भयो भने त्यो जतिवटा नम्बर छ त्यही भ्यालेन्सी हुन्छ। If outermost shell has 5, 6, 7 electrons, their valency 3 भयो के? 5 मा 3 जोड्दा 8 भएकोले, 6 मा 2 जोड्दा 8 भएकोले, 7 मा 1 जोड्दा भएको 1 भएकोले यसको भ्यालेन्सी 3 2 1 हुन्छ। यदि आउटर मोस्ट सेलमा 5, 6 and 7 electron छन् भने the electrons present in the outermost orbit of an atom are known as valency. Bus भ्यालेन्सीको definition यो पनि हो। Electrons present in the outermost orbit of an atom are known as valence electron. Valency होइन, भ्यालेन्स इलेक्ट्रोन। भ्यालेन्स इलेक्ट्रोन भनेको बाहिरी सेलमा भएको जुन इलेक्ट्रोनको नम्बर छ त्यसलाई भन्छ। An atom with only one K shell fills with two electrons does not take part in chemical reaction. जस्तै हाम्रो हिलियमले केमिकल रिएक्सनमा भाग लिँदैन। आउटर मोस्टमा दुईवटा इलेक्ट्रोन भएकोले डुप्लेट पुरा छ। Hence if valency is 0 helium, this state is called duplet. त्यो अवस्थालाई डुप्लेट भन्छ। And atom with 8 electrons in the outermost shell neither gain nor loss. त्यसले इलेक्ट्रोनको लस पनि गर्दैन, गेन पनि गर्दैन। So its valency 0. Such types of element does not take part chemical reaction. This state having 8 electron in outermost shell is called octet. For neon, argon, krypton, xenon, radon, यो सबै अक्टेटमा छन् भनेर बुझ्नु पर्यो। अब यहाँ लेख्ने यो आउन सक्छ, when element have 8 electron in outermost shell, that is called octet rule, and when the element have the 2 electrons to the outermost shell electron is called the duplet rule. दुईटा भयो भने डुप्लेट भयो, आठवटा भयो भने अक्टेट भयो। ल अब यहाँ हाम्रो अब यो पढाइ पनि पुरा गऱ्यौँ। अब त्यसभन्दा अगाडि ल तिमीहरूले अनम्युट गरेर केही सोध्नु छ भने सोधा। टाइम एकदम नजिक गयो, अब जान्छ। 38, 1 मिनट छ। ल अनम्युट गरेर सोध्न सक्छौ कसैलाई केही प्रब्लम नबुझेको, कन्फ्युजन इटिसी।
सर, एटममा के न्युक्लियस पनि घुमिरहेको छ र?
न्युक्लियसमा भएको प्रोटोनहरू घुमिरहन्छ। प्रोटोन, न्युट्रोन, हेर यो युनिभर्समा कुनै पनि वस्तु जुन छ, कुनै पनि अब्जेक्ट रेस्टमा छैन के बताऊ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन सबै घुम्छ। प्रोटोन न्युट्रोन जुन छ नि त्यसमा मेसान पोजिटिभ नेगेटिभ, त्यो माथि क्लासमा जब तिमी न्युक्लियर केमिस्ट्री पढ्छौ त्यसमा सबै कुरा पढाइन्छ। यतिवटा मात्रै फन्डामेन्टल पार्टिकल हुँदैन। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन त सानो क्लासमा मात्रै पढाइन्छ। पछि गएर त्यहाँ pi meson, pi meson negative, positive, deuteron, positron होइन, त्यहाँ थुप्रै पार्टिकलहरू हुन्छ। अब पछि गएर न्युक्लियर केमिस्ट्री नै पढ्छौ कि अब ठुलो क्लासमा साइन्स पढ्ने मान्छेलाई यो थाहा हुन्छ। अहिले त सानो क्लास छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्ने त्यो पनि रिभल्भ गर्छ, घुम्छ। कुनै पनि अब्जेक्ट यो युनिभर्समा रेस्टमा छैन अथवा स्टेसनरी छैन के, सबै मोसनमा छ भन्ने कुरा बुझ्नु। ल अब गइसकेछ टाइम एकदम, अब जान्छ। कसैलाई केही सोध्नु छ भने फेरि